यो गम्भीर स्थितिलाई सहज तरिकाले निकास दिनको लागि सबभन्दा उपयुक्त मार्गचित्र त वास्तवमा प्रतिनिधि सभाको पुनर्स्थापना नै हो भन्ने कुरा मैले त्यो हिसाबले भनेको। भोलि चुनावी हिंसा हुन्छ, अब अहिले तलब खुवाउने स्थिति होइन होला, त्यहाँ 32 खरबभन्दा बढी ऋण भइसकेको छ, सारा बजेट ब्याज तिर्नमा खर्च हुन्छ। भोलि केही लाग्यो भने मलाई लाग्छ 15-20 अरब त लाग्दो यो चुनावी खर्च। अब त्यो खर्च हामीले कहाँबाट लिएर आउने त? त्यो ब्यालेट बक्ससम्म हामीसँग हुँदैन, ल्याउने लाने गाडीहरू पनि हामीसँग हुँदैनन्। योचोटि मलाई लाग्छ केही नभए 500 गाडीहरू जलेको होला, त्योभन्दा बढी हो कि। त यो स्थितिमा चुनाव गर्ने कुरा पनि त्यति सजिलो हुँदैन। हिंसाको कुरा त फेरि अलगै छ, त्यसपछि कस्तो अभिमत आउने हो त्यो चुनौतीको विषय छ। जेनजीको सन्दर्भमा यो कुरा भइरहेछ, जेनजी सङ्गठित भन्ने पनि लाग्दैन मलाई। मलाई त जेनजी को भन्ने पनि प्रश्न मेरो दिमागमा छैन। जेनजी भनेको यो हो भन्ने कुरा त्यो उमेर समूहको कुरा थियो। 13 देखि 27 को उमेर समूहलाई जेनजी भन्ने कुरा थियो। हामी यो कुरासँग अभ्यस्त पनि थिएनौँ, हामीले यो कुरा सुनेको पनि थिएन, उमेर समूहको कुरा मात्रै थियो यो। अब अहिले राष्ट्रपति कहाँ 23 जेनजी समूहले यो सरकार विघटन र नयाँ सरकार गठनको माग गरेको अरे भन्ने सुनिँदैछ। अब भनेपछि 23 समूह त्यहाँ भनेपछि 23 जनालाई नै सामेल गरेर सरकार बनाऊ भने पनि त्यो सङ्ख्या त सम्भव छैन। अब को जाने त त्यहाँ, कसलाई राख्ने त त्यहाँ, त्यो पनि समस्या छ। त्यस्तो बेलामा सर्वदलीय सर्वपक्षीय सरकार अर्को एउटा भरपर्दो विकल्प हुन सक्छ। त्यहाँ जेनजीको प्रतिनिधित्व पनि होस्, ठुला दलहरूको प्रतिनिधित्व पनि होस्, नागरिक समाजबाट पनि हुन्, पत्रकारहरूको तर्फबाट पनि प्रतिनिधित्व होस् र सबै मिलेर हामी एउटा निकास दिन सकौँ। यो एउटा विकल्प हुन सक्छ। तर यो कतिको मान्य हुन्छ? फेरि जेनजीले भन्ला यो हामीले ल्याएको, बारबारा फाउन्डेसनले के भन्ने हो, समता फाउन्डेसनले के भन्ने हो, अरू अरूले के भन्ने हुन्, सेनाको के इसारा हुने हो, विदेशीहरूको के इसारा हुने हो। त्यसकारण मैले के भनेको भने इतिहासमै नेपाल राष्ट्र सबैभन्दा सङ्कट र फ्रेजाइल स्थितिमा छ। यस्तो बेलामा हल्का कुरा गरेर पनि समस्याको समाधान हुँदैन, उत्तेजित कुरा गरेर पनि समस्याको समाधान हुँदैन। त्यसो गर्न सजिलो छ, हल्का कुरा गर्न स्रोत सामग्री चाहिँदैन, उत्तेजक कुरा गर्न दारा किटे भइहाल्छ। तर हामीले दाँत फुक्रिने गरी दारा किट्यौँ, समस्याको समाधान भएन।